नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा भारतीय सेना दिन प्रतिदिन थपिन थाले। नेपाली नागरिकलाई समेत भारतले कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा जानका लागि रोक लगायो। नेपाल सरकारले वार्ताका लागि पठाएका सम्पूर्ण कूटनीतिक नोटहरू व्यवस्था गरी भारतले अझै पनि वार्ताका लागि नेपाललाई गुहार्न सकेन।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, आजको महत्त्वपूर्ण विषयमा तपाईलाई स्वागत छ। आज मैले कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा नेपाली बासिन्दाहरूले पाएको सास्ती र भारतले गरेको दमन विरुद्धको भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। भारतले सार्वजनिक गरेको नक्सामा कालापानी लिपुलेख क्षेत्र दार्चुला ब्यास गाउँपालिकामा पर्ने गर्दछ। उक्त क्षेत्रमा नेपालीलाई जान निषेध गरिएको छ। भारतले अतिक्रमण गरेको नेपाली भूभागमा जनता समेत भारतीय प्रशासनसँग पास लिनुपर्ने अवस्था आएको दिहु गाउँपालिका अध्यक्ष पुलेन्द्र बहादुर कार्कीले बताउनु भएको छ। नेपालकै भूमिमा भारतीय सेनाले बुट बजार्दै आएको र भारतीय सेनाकै अडहरमा नेपाली सेना चल्नुपर्ने र नेपाली जनता चल्नुपर्ने स्थानीय बासिन्दाहरूको भनाइ छ। देश र दुनियाँ सामाजिक सञ्जालमा जतिसुकै उचार तनाव आए पनि धेरैलाई कालापानी लिपुलेख र लिम्पियाधुरामा अहिले कस्तो अवस्था छ, के भइरहेको छ, भारतीय पक्षले नेपालीलाई कस्तो व्यवहार गरिरहेका छन् भन्ने थाहा छैन। उनले भने, झन्डै 60 वर्षदेखि उक्त भूमि पूर्ण रूपमा भारतको नियन्त्रणमा रहेको छ। यो विषयमा अहिलेसम्म पनि जो कोही त्यहाँ पैँच तैचुप मैचुप भनेर बस्नुपर्ने अवस्था रहेको उहाँले बताउनु भएको हो। सन् 1962 देखि लिपुलेख र कालापानी पूर्ण रूपमा भारतकै नियन्त्रणमा रहँदै आएको छ। त्यसयता नेपालको तर्फबाट राज्यको कुनै पनि उपस्थिति त्यहाँ नरहेको ब्यास गाउँपालिकाका अध्यक्ष दिलीप बुढाथोकीले बताउनु भएको छ। भारतीय सेनाले नेपालको कालापानी क्षेत्रमै आफ्नो अड्डा जमाएर बसेको भन्दै त्यहाँका स्थानीय बासिन्दाले छिटोभन्दा छिटो उक्त अड्डाबाट भारतीय सेना हटाउन आग्रह समेत गरेका थिए। कालापानीबाट 17 किलोमिटर यता भारतको नियन्त्रणमा नरहेको एउटा गाउँ छ। अन्तिम गाउँ त्यही छाङरुङ हो। छाङरुङ गाउँ ब्यास गाउँपालिका 1मा पर्ने गर्दछ। उक्त ठाउँमा पनि भारतीय सेनाको ज्यादती बढ्दै आएको स्थानीय बासिन्दाले बताउँछन्। दिनदिनै आफ्ना सवारी साधन ल्याएर गाउँमा तहल्का मचाइरहेको र गाउँमा डर त्रासको भावना सिर्जना गरिरहेको स्थानीयको भनाइ छ। स्थानीयका अनुसार कालापानीमा नेपाली नागरिकले प्रवेश नै गर्न पाउँदैनन्। नेपालका लागि निषेधित क्षेत्र बनेको छ। कालापानीमा भारतीय सेना र सीमा सुरक्षा बल स्थायी रूपमा डेरा जमाएर बसेका छन्। भारतीय पक्षले कालापानीतर्फ आउजाउ गर्न महाकाली नदी वारी पुल बनाएर नै अगाडि बढ्ने गरेको देखिन्छ। छाङरुङभन्दा माथि तिङकार भन्ज्याङ पर्छ। नेपाल चीन सीमा छुट्याउने 1 नम्बर पिलर पनि त्यहीँ पर्दछ। अहिले चीनसँग व्यापारिक नाका तिङकार भन्ज्याङ नै हो। सन् 1962मा भारत चीन युद्ध हुँदा नेपालका तत्कालीन राजा महेन्द्रले कालापानी भारतलाई प्रयोग गर्न दिएका थिए। त्यसपछि भारतले त्यहाँबाट कहिल्यै फौज हटाएन र आफू फिर्ता पनि भएन। अहिले एकतर्फी रूपमा आफ्नो अड्डा नै जमाएर बसेको छ। भनिरहेको छ कालापानी लिपुलेख भारतको हो भनेर। युद्ध अवधिभरका लागि भनेर आफ्नो भारतीय सेना स्थायी रूपमा नै बस्न थालेको जिल्ला समन्वय समितिका प्रमुख कबरसिंह कार्कीले बताउनु भएको थियो। लिम्पियाधुरा लिपुलेख कालापानी जस्तै भारतको पूर्ण नियन्त्रणमा छ। लिपुलेख नेपाल भारत चीन त्रिदेशीय सीमानाका हो, तर नेपालको तर्फ भने भारतीयहरूले चीनसँग व्यापार गर्नका लागि सो नाका प्रयोग गर्न लिपुलेख कालापानी नदी उद्गम स्थल भएको बताउँदै आएका छन्। नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या समाधान गर्न विज्ञहरूले जतिसुकै सुझाव दिए पनि नेपाल सरकार मौन नै देखिन्छ। नेपाल सरकार कानमा तेल हालेर बसेको भन्दा अरू विकल्प छैन। भारतमा सार्वजनिक गरे अनुसार नेपालको नक्सा नै कालापानी क्षेत्र लिपुलेख र ब्यास गाउँपालिकामा पर्ने उक्त क्षेत्र पनि भारतको दमन विरुद्ध त्यहाँका स्थानीयले अझै पनि औला उठाएर बोल्न सक्ने स्थिति नभएको स्थानीय बासिन्दाले नै बताउँदै आएका छन्। सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र बनिरहेको विषयवस्तु हो नेपालको कालापानी विवाद। कालापानी विवादको समाधान गर्न नेपाल सरकारले कहिले काहीँ कूटनीतिक नोट भारतलाई पठाएको जस्तो त गर्छ, तर भारतले सुनवाई गर्दैन। तर भारतसँग लाचारीपन देखाउँदै नेपाल सरकारले अझै पनि भारतसँग वार्ता नै बसेर समाधान गर्छु भन्दै अगाडि बढ्ने प्रयास पनि गरिरहेको देखिन्छ। सन् 1962 देखि नेपालकै कालापानी, लिपुलेख र लिम्पियाधुरा पूर्ण रूपमा भारतमै रहँदै आएको छ। भारतका लागि तत्कालीन राजा महेन्द्रले बेचेकै हुन सक्ने विज्ञहरूको खुलासा छ। कालापानीबाट 17 किलोमिटर यता भारतको नियन्त्रणमा नरहेको एउटा अन्तिम गाउँ छाङरुङ हो। उक्त छाङरुङमा पनि भारतीय सेना दिन प्रतिदिन आउने र नेपालीलाई ज्यादती गर्ने, नेपाललाई थर्काउने धम्काउने जस्ता प्रवृत्ति देखाउँदै आएको त्यहाँका स्थानीय बासिन्दाहरू बताउँछन्। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले पनि नेपालको पूर्वमा टिस्टा, पश्चिममा काँगडा सज्जलसम्मको भूभाग फिर्ता गर्न बेलायती राज्य संस्थासँग आफ्नो पत्र प्रस्तुत गर्नुभएको थियो। बेलायतसँग प्रस्तुत गरिएको उक्त पत्रमा नेपालमा भनिएको छ, नेपालका सम्पूर्ण गुमेका भूभागहरू फिर्ता हुनुपर्छ। नेपाल कसैको अधीनमा छैन, नेपाल गुलामविहीन देश हो, नेपाललाई कसैको अर्थतन्त्रसँग लोभ छैन। नेपाल सरकार अझै पनि अडिग र विश्वासिलो भएर लाग्ने हो भने पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको भूभाग फिर्ता हुनेमा नेपाल सरकार विश्वस्त छ, ग्रेटर नेपाल विश्वस्त छ भन्नुभएको छ। छाङरुङभन्दा माथि तिङकार भन्ज्याङ पर्दछ। नेपाल चीन सीमा छुट्याउन एक नम्बर पिलर पनि त्यहीँ पर्ने गर्छ। त्यहाँ चिनिया पक्ष र भारतीय पक्षको भने ड्युटी देखिन्छ, तर नेपाली सेना र सशस्त्र प्रहरी बल कुनै पनि त्यो क्षेत्रमा ड्युटी गर्न पठाएका छैनन्। नेपाल सरकारले अझै पनि मौन भएर सोचिरहेको छ के गर्दा ठिक होला र भारत के गर्दा हामीसँग खुसी होला भन्ने अवस्थासम्म नेपाल सरकार पुगिसकेको छ। सरकार परिवर्तन भइसके पनि सरकारले परिवर्तन गर्ने नीति र नियम भने परिवर्तन भएका छैनन्। नेपाल सरकारले अझै पनि भारतसँग गुलामीपनको प्रवृत्ति देखाउने हो भने नेपाली जनता पछि भारतकै गुलामी बन्नुभन्दा अरू विकल्प नभएको त्यहाँका स्थानीय बासिन्दाले बताउँदै आएका छन्। 60 वर्षदेखि उताको पूर्ण रूपमा भारतकै नियन्त्रणमा रहेको जमिन अझै पनि फिर्ता हुन नसक्दा नेपाल सरकार कति लाचारीपन भएको देखिन्छ, यो स्पष्ट पार्न सकिन्छ। युद्ध अवधिभरका लागि भनेर आएका भारतीय सेना स्थायी रूपमा नै बस्न थालेपछि जिल्ला समन्वय समितिका कबरसिंह कार्कीले उक्त क्षेत्रबाट भारतीय सेना हटाउन दबाव दिनुपर्ने सरकारलाई माग समेत गर्नुभएको थियो। सरकार परिवर्तन त भए, सरकारका मन परिवर्तन भए, सरकारका कोटा परिवर्तन भए, सरकारका कार्यकर्ता परिवर्तन भए, तर देशको स्थिति र सीमाको स्थिति भने कहिले परिवर्तन भएन। त्यहाँका स्थानीयले दिन प्रतिदिन सास्ती नै खेप्नु पर्यो, दिन प्रतिदिन अर्काको अन्डरमा नै बसेर काम गर्नु पर्यो, महाकाली वार पार गर्न तुइन चढ्नु पर्यो, कहिले तुइन काटिन्छ र कहिले तुइनलाई विस्थापित गर्नका लागि भारतीय दबाब दिन्छ। दिन प्रतिदिन भारतीय एसएसबीको टोलीले पनि नेपालका बनिरहेका पुल पुलेसाहरू भत्काइदिने गर्छ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी अनि मिठो अनलाइन टिभीलाई आज नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्।